थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको किसानसँगको सिधा कुरा कार्यक्रम हेलो किसानमा। प्रत्येक दिन तपाईँहरूको माझमा कृषिका विभिन्न डाक्टर र विज्ञसँग प्रत्यक्ष रूपमा कुराकानी गराउँदै र कृषिमा रहेका विभिन्न समस्या र जिज्ञासाहरूको सल्लाह सुझाव हामी दिँदै आएका छौँ र त्यसर्थ आज पनि हामी एक विज्ञका साथ उपस्थित भएका छौँ र आज तपाईँहरूको माझमा हुनुहुन्छ कृषिका प्राविधिक हुनुहुन्छ उहाँ पुष्कर आचार्यजी। र आज विशेष गरेर हामी नयाँ विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। कौशी खेती तथा करेसा बारीको विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। यदि तपाईँहरू सहरमा हुनुहुन्छ, कौशी खेती गर्न चाहनुहुन्छ भने पक्कै तपाईँहरू कौशी खेती कसरी गर्नुहुन्छ त, कौशी खेती गर्नको लागि के के प्रविधि अपनाउनु पर्छ अथवा गर्ने तरिका के हो, यसको विषयमा तपाईँहरू आज जिज्ञासाहरू राख्न सक्नुहुन्छ 01 55 30 222मा। र फेरि यहाँहरूलाई हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु, 01553222मा, 30222मा कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक किसान बायोब्याक्टेरिया अर्ग्यानिक फर्टिलाइजर मल र अन्नपूर्ण किसान मल हो र यो मलको लागि तपाईँहरू मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9842098351मा। र तपाईँहरू हाम्रो माझमा आज विशेष गरेर फेरि रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूको कौसी यतिकै खाली छ भने त्यसलाई सदुपयोग गर्न सक्नुहुन्छ र त्यसको लागि कसरी गर्न सकिन्छ कौसी खेती, हाम्रो माझमा निर्धक्क भएर जिज्ञासाहरू राख्नुहोस्। 01 55 30 222मा कल गर्दै रहनुहोला। यति बेला सर्वप्रथम हाम्रो अतिथिजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द नमस्कार।
हजुर, र सर्वप्रथम आज हामी कौशी खेती तथा करेसा बारीको विषयमा हामी छलफल गर्नेछौँ। सबभन्दा पहिले त कौशी खेती भनेको के हो र कसरी गर्न सकिन्छ, यसको विषयमा हाम्रो सम्पूर्ण आम दर्शक तथा कृषकहरूलाई प्रष्ट रूपमा बताइदिनुहोस् न है।
अब जहाँ आफ्नो जमिनहरू पनि छैन र हामीले विभिन्न सहरहरूमा चाहिँ हामीले घरहरू बनाएका छौँ र घरको छतहरू हाम्रो त्यसै खाली छ र ती छतहरूमा हामीले चाहिँ घरको भार वहन गर्न सक्ने क्षमता अनुसार हामीले चाहिँ जस्तो माटोहरू भयो, कोकोपिटहरू भयो, अनि जस्तो अरू प्राङ्गारिक पदार्थहरूसँग बटुलेर चाहिँ हामीले कुनै भाँडोमा भयो, ट्रेहरूमा भयो, अनि त्यसै गरी कौशी तरकारी खेतीको लागि विभिन्न आधुनिक चाहिँ प्लास्टिक ब्यागहरू आएको छ। ती प्लास्टिक ब्यागहरूमा तरकारी लगायत फलफुलका बिरुवाहरू रोपेर खेती गर्ने प्रविधिलाई हामी चाहिँ कौशी तरकारी खेती भन्छौँ।
र करेसा बारी भनेको के हो?
करेसा बारी भनेको चाहिँ नितान्त आफ्नो परिवारलाई सन्तुलित भोजन प्राप्त गर्नको लागि चाहिँ हाम्रो तरकारीको ठुलो महत्त्व हुन्छ र हाम्रो सन्तुलित भोजन प्राप्त गर्नको लागि दैनिक 350 ग्राम ताजा तरकारी सेवन गर्नुपर्ने आवश्यकता हुन्छ हाम्रो शरीर दैनिक चल्नको लागि। त्यसमा साग 100 ग्राम, अनि त्यसै गरी जरे तरकारी 100 ग्राम, अनि माटोमाथि फलेका फल तरकारी 100 ग्राम र अनि कोसे तरकारी 50 ग्राम भयो भने अनि हामीले दैनिक यो मिलाएर खायौँ भने मात्रै हाम्रो सन्तुलित भोजन हुन्छ। त्यसकारण सन्तुलित भोजन प्राप्त गर्नको लागि आफ्नो परिवारको सङ्ख्या अनुसार घर वरिपरिको जमिनमा हामीले मिलाएर यी जरे बाली, साग बाली, फल बा तरकारी बाली, कोसे तरकारी बाली मिलाएर लगाइएको तरकारी भनौँ न ठाउँलाई चाहिँ हामीले करेसाबारी भन्छौँ।
के यो सम्भव छ त करेसा बारी र कौशी खेती?
एकदम सम्भव छ। यदि कसैले म सम्भ्रान्त परिवार हो भन्छ, म यो सम्बन्धी सबै जानेको छु भन्ने ऊ छ भने यदि करेसाबारी छैन भनेदेखि चाहिँ ऊ सम्भ्रान्त परिवारहरू होइन। किन त भन्दाखेरि उसले खानै पनि जान्दैन कि भन्ने एउटा महसुस हुन्छ, एउटा परिवर्तनको प्रभाव पनि हो। जसले स्वास्थ्य बुझेको हुन्छ त्यसले करेसाबारी गर्छ, जसले आफ्नो स्वस्थ शरीरको माया गरेको हुन्छ त्यसले कौशी गर्छ। त्यस कारणले चाहिँ यो कौशी तरकारी खेती करेसाबारी एकदम सम्भव छ। नितान्त यो नभई नहुने चाहिँ चिजहरू हो र यो गर्नुपर्छ।
हजुर, र यो कौशी खेतीमा करेसा बारीमा आजभोलिको अहिलेको सिजन के के बाली लगाउन सकिन्छ?
जस्तो बर्खे र हिउँदे बाली तरकारी बालीहरू गरेर बर्खे बालीहरू चाहिँ करिब करिब 32 थरी र हिउँदे बालीहरू 34 थरी हुन्छ। र कौशी तरकारी बालीमा पनि अब जस्तो साग बाली हुनु पर्यो भन्ने बित्तिकै बर्खाको समयमा साग बाली के के हुन्छ? लट्टे हुन्छ, लुँडे हुन्छ, बेथे हुन्छ, यो बर्खाको समयमा रोप्ने साग बालीहरू भयो भने जरे तरकारी बाली मुला हुन्छ, गाजर हुन्छ, सलगमहरू हुन्छ, यी जरे तरकारी बालीहरू भए। अनि त्यसै गरी फल तरकारी बालीहरू बर्खामा रोप्ने के के हुन् त? जस्तो काउली, बन्दा, ब्रोकाउली, माटोमाथि फल्ने फर्सीहरू भयो, सिमी भए, बोडी भए, भन्टा भए, भेडे खोर्सानी भए, यी चाहिँ फल तरकारी बालीहरू भए। अनि कोसे तरकारी बाली, अब कौसी करेसा बारी हामीसँग सीमित जग्गा छ भनेदेखि हाम्रो शरीरले दैनिक चाहिने प्रोटिन त 50 ग्राम हो नि। त्यो 50 ग्राम प्रोटिन भनेको महिनामा 4 किलो अथवा 5 किलो दाल किन्यो भने एक परिवारलाई प्रोटिन पर्याप्त भयो। भनेको 24 घन्टामा एकचोटि बिहान र बेलुकामा हाम्रो घरमा दाल पाक्नु पर्यो। त्यो दालहरू चाहिँ हामीले बजारबाट किन्न पनि सक्छौँ। जमिन कम छ भने चाहिँ हामीले महँगो बालीहरू र दैनिक नभई नहुने बालीहरू मात्रै हामीले छान्नुपर्छ।
हजुर, र साथै हाम्रो समाजमा कौशी खेती र करेसा बारीको कस्तो किसिमको महत्त्व रहेको छ?
अहिले हाम्रो समाजमा विशेष गरी अलि ठुला सहरहरू जस्तो पोखराका कुराहरू गरौँ, धरानका कुराहरू गरौँ, अहिले कौसी तरकारी खेती अनि काठमाडौँको कुराहरू गरौँ, कौसी तरकारी खेतीहरू अहिले चाहिँ व्यापक रूपमा मौलाएको पाइन्छ। किन मौलाएको पाइन्छ त भन्दाखेरि जस्तो विषादीरहित उत्पादन खानको लागि अर्ग्यानिक उत्पादनहरू आफ्नै कौसीमा अथवा आफ्नै करेसाबारीमा फलाएर उपभोग गर्नको लागि, अनि त्यसै गरी जस्तो विभिन्न व्यायाम गर्नुपर्ने, विभिन्न रोगका कारणहरूले शारीरिक व्यायाम गर्नुपर्ने आवश्यकताहरू हुन्छ। त्यो व्यायामहरू बिहान हामीले करेसाबारीमा गऱ्यौँ भने, कौसीमा चाहिँ हामीले गऱ्यौँ भने र चाहिँ हामीले सहजै त्यो भनौँ न खेर जाने समयलाई हामीले बचत गर्न सक्छौँ। अनि हाम्रा घरमा वृद्ध वृद्धाहरू बस्नुभएको हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा घरमा वाचडगको रूपमा काम गर्नुहुन्छ। भनेको मतलब चाहिँ केही कुराहरू नबिग्रियोस्, सबै कुराहरू राम्रो होस् भन्ने हिसाबले बस्नुभएको हुन्छ। उहाँहरूलाई चाहिँ समय बिताउनलाई एकदम गाह्रो हुन्छ। त्यो समयमा उहाँहरू करेसाबारीमा रोपेका, कौसीमा रोपेका बालीहरूको गोडमेल गरिदिनुहुन्छ, पानीहरू दिइदिनुहुन्छ र उहाँहरूलाई भनौँ न समय गएको पत्तो पनि हुँदैन। त्यो बिरुवाहरू खेरसँग खेलेर उहाँहरूले समय बचत गर्नुहुन्छ। त्यसै गरी हामीले हाम्रा थैलीका पैसाहरू निकालेर चाहिँ भनौँ न ताजा तरकारीको दाममा अन्धधुन्द विषादीहरू प्रयोग गरेको चाहिँ हामीले विषादीयुक्त तरकारीहरू उपभोग गर्थ्यौँ भने हाम्रो कौसीमै उत्पादन भएको तरकारी हप्तामा 4 दिन मात्रै खायौँ भने पनि हाम्रो स्वास्थ्यकर भयो। अर्को कुरा, कौसीमा हामीले रोपेका तरकारीका गमलाहरू हरिया बोट बिरुवाहरू राख्दाखेरि आँखाको ज्योतिहरू बढ्छ, घरमा अक्सिजनको प्रवाहहरू बढ्छ। त्यस कारणले चाहिँ मान्छेको स्वत चाहिँ अलिकति आयुहरू पनि वृद्धि हुन्छ भन्ने कुराहरू पनि छ। किन त भन्दाखेरि हामी हाम्रो शरीरलाई कस्तो राख्ने भन्ने कुराहरू हाम्रो खानपानमा भर पर्छ। सन्तुलित भोजनको लागि दिनको 350 ग्राम हाम्रो ताजा तरकारी आवश्यकै पर्यो र त्यसमा पनि साग धेरै अनिवार्य रहेछ। दैनिक साग 100 ग्राम आवश्यक पर्ने रहेछ। यी बालीहरू हामीले विषादीरहित हाम्रो घरैमा उत्पादन गरेर खायौँ भने हामी स्वस्थकर खान सक्छौँ, आवश्यक पर्ने बेलामा चाहिँ उपभोग गर्न सक्छौँ र हाम्रो घरबाट तरकारी खरिदमा खर्च हुने पैसाको पनि बचत हुन्छ।
हजुर, र साथै अहिले जुन हाम्रो सहरको कुरा गर्नुभयो, सहरमा सबभन्दा धेरै माटो र मलको समस्या हुन्छ, यसलाई चाहिँ कसरी कौशी खेतीको रूपमा कसरी गर्न सकिन्छ?
जस्तो माटो र मलको कुराहरू एकचोटि लगेको माटोहरूले हामीले चाहिँ भनौँ 8-10 वर्षसम्म त्यो माटोहरूमा मल खादहरू थपेर खेती गर्न सक्छौँ। बिरुवाले माटोमा भएको मल खादहरू खान्छ, माटो खाँदैन, माटो घट्दैन। अनि त्यसै गरी हामीले बिरुवाहरू रोपेका झोलाहरू च्यातिएलान् अथवा गमलाहरू फुट्लान् अथवा चाहिँ बट्टाहरू बिग्रेलान्, ती हामीले भाँडाहरू चेन्ज गर्ने हो र माटो चाहिँ हामीले त्यही नै प्रयोग गर्छौँ र माटोमा आवश्यक पर्ने खाद्य तत्त्वहरू चाहिँ प्रत्येक बाली पछि हामीले थप्नुपर्ने हुन्छ। र बिरुवाले जुन चाहिँ 16वटा खाद्य तत्त्वहरू खान्छ, 4वटा प्रकृतिले दिन्छ, 12वटा मान्छेले दिनुपर्छ। ती 12वटा खाद्य तत्त्वहरू प्राङ्गारिक रूपमा अथवा रासायनिक रूपमा माटोमा बाली पछि थपिरहनु पर्ने चाहिँ हुन्छ।
हजुर, र साथै यो करेसा बारी तथा कौशी खेतीमा गर्नको लागि कस्तो किसिमको सावधानी अपनाउनु पर्छ, जस्तो रोगहरू किराहरूको प्रकोपबाट बच्नको लागि?
एक किसिमले चाहिँ हामीले कौसीमा गरिने तरकारी खेतीहरू चाहिँ विशेषतया चाहिँ रोग किराहरू खुल्ला व्यावसायिक भन्दा अनि त्यसै गरी करेसाबारीको भन्दा कम हुन्छ। किन त भन्दाखेरि अलिकति यो सेपरेट क्षेत्रमै हुन्छ र रोग किराहरूको आक्रमणहरू चाहिँ त्यति धेरै हुँदैन। एउटा दुईवटा देखियो त्यसलाई हामीले चाहिँ टिपेर हटाउन सक्छौँ। अनि अलिकति चाहिँ भनौँ न अलि धेरै देखिँदै गयो, हामीले जस्तो साबुन पानीका झोलहरू भयो, अनि त्यसपछि मट्टितेल पानीहरू भयो, लसुन प्याजहरू पिनेर बनाएका झोलहरू भए, यी गन्ध आउने बास्ना आउने चिजहरूले हामीले प्रयोगबाट पनि रोग किराहरू सहजै नियन्त्रण गर्न सक्छौँ।
हजुर, र साथै यो कौशी खेतीको लागि होइन, जसरी अहिले भनौँ न एउटा स्वस्थ रहनको लागि आफ्नो शरीरलाई ख्याल गर्नको लागि आफ्नो शरीरलाई माया गर्नुपर्छ, किनकि हाम्रो बजारमा अहिले विषादी रहित पाउन एकदमै गाह्रो छ होइन। यसको लागि भनौँ न सहरमा सबभन्दा धेरै आवश्यकता रहेको छ होइन। यदि गर्न चाह्यो भने कसरी गर्न सकिन्छ यो कौशी खेतीमा? मुख्य जुन के के बालीहरू लाउँदाखेरि, कुन कुन तरकारीहरू लाउँदाखेरि, लहरे बालीहरूको कुरा गर्नुपर्दा अथवा रोग प्रकोपबाट जस्तो ग्रिन हाउसको जसलाई प्लास्टिक घर पनि हामी भन्छौँ होइन, के सम्भव छ कौशीमा?
एकदम धेरै सम्भव छ, तर कौशी तरकारी खेती भन्ने बित्तिकै हामीले चाहिँ जस्तो भनौँ न यदि कौशी खेती तरकारी खेतीलाई हामीले नगरपालिकाको माध्यमबाट र सरकारको माध्यमबाट प्रोत्साहन गर्नुपर्छ।
हजुर
किन त भन्दाखेरि घरबाट निस्केका मलहरू कम्पोस्ट मलमा परिणत हुन्छ र त्यो 70% घरबाट निस्किने मलहरू चाहिँ फोहोरहरू चाहिँ कम्पोस्ट बन्न सक्छ। 30% मात्रै फोहोरहरू जुन ड्याम्पिङ साइड जाने फोहोरहरू बन्छ र ती फोहोर व्यवस्थापनको लागि पनि कौशी खेतीको आवश्यकता छ।
हजुर, र यति बेला हाम्रो माझमा कोही कृषक मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो हेलो,
हेलो,
हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार। म दुर्गा हरि पौडेल, सर्लाही हरिउनबाट।
सर्लाहीको हरियोनबाट। के नाम भन्नुभयो यहाँको?
दुर्गा हरि पौडेल।
हजुर दुर्गाजी, यहाँको जिज्ञासा के रहेको छ, कुरा गर्नुहोस् है त विज्ञसँग।
मैले डाक्टर साहबसँग चाहिँ जिज्ञासा राख्न खोजेको, मैले केरा खेती गर्दै आइरहेको छु डाक्टर साहब। अब त्यो केरा हामीले चाहिँ नि जुन व्यवस्थापन गर्छौँ त्यसको चाहिँ नि बिक्री गरिसकेपछि थामहरू जो हुन्छ नि, अब त्यसलाई हामीले कम्पोस्ट मलको रूपमा चाहिँ नि खाडलमा कुहाएर गोबर मलसँग मिलाएर कुहाउन सकिन्छ कि सकिँदैन, त्यो जिज्ञासा राख्न खोजेको हो डाक्टर साहबसँग।
हजुर हजुर हजुर, धन्यवाद। धेरै राम्रो कुराहरू चाहिँ गर्नुभयो। जस्तो केराहरू उपभोग गरिसकेपछि केराका थामहरू प्रत्येक वर्षहरू थुप्रै यस्ता चिजहरूबाट कम्पोस्ट मलहरू बन्न सक्छन् र यसबाट हामीले भर्मी कम्पोस्ट पनि बनाउन सक्छौँ। गडौली मलहरू बनाउनको लागि गडौलाहरू पालन गरेर त्यो केराका थामहरू ससाना टुक्राहरू बनाएर गडौलालाई खानेकुराको रूपमा दिएर पनि हामीले यसलाई मलमा परिणत गर्न सक्छौँ। त्यसको अलावा केराको थामहरूलाई चाहिँ हामीले चपिङ गर्ने, टुक्र्याउने, अनि त्यसपछि हामीले बायोब्याक्टेरियल फर्टिलाइजर अथवा चाहिँ हामीले चाहिँ त्यसै गरी भनौँ ट्राइकोडर्माहरू 1 लिटर पानीमा 1 ml देखि 2 ml ट्राइकोडर्माहरू राखेर चाहिँ हामीले केराको थाम र कम्पोस्ट मलहरू मोलेर राखेको ठाउँमा त्यसलाई तहगत प्रयोग गर्ने र त्यसमाथि हामीले कालो प्लास्टिकले छोपिदियौँ भने करिब करिब तराईमा तापक्रमहरू बढी हुन्छ। यो अवस्थामा हामीले 2 महिनामा अथवा 35 देखि 60 दिनभित्रमा राम्रो हामीले कम्पोस्ट मलहरू बनाउन सक्छौँ। केराको थामहरूलाई राम्रोसँग कुहाएर कम्पोस्ट मल बनाउन सक्छौँ र त्यो कम्पोस्ट मल हामीले नगदको रूपमा प्रयोग गर्न सक्छौँ। यसलाई फाल्नुपर्ने हुँदैन।
हजुर दुर्गाजी, यहाँले सर्लाहीदेखि आफ्नो जिज्ञासा राख्नु भएको थियो र यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यति बेला समय भएको छ छोटो मिठो व्यापारिक विश्रामको। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँगको सिधा कुरा कार्यक्रम हेलो किसानमा। र आज तपाईँहरूको माझमा हुनुहुन्छ कृषि प्राविधिक पुष्कर आचार्यजी। उहाँसँग तपाईँहरू आज विशेष गरेर करेसा बारी तथा कौशी खेतीको विषयमा यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ, कौशी खेती कसरी गर्न सकिन्छ भनेर। र यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 55 30 222। फेरि यहाँहरूलाई हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु 01 55 30 222मा कल गर्न सक्नुहुन्छ। हजुर, र अघि पनि हामी कौशी खेतीमा जस्तो प्लास्टिक घरको कुरा गरेका थिएँ, के यो सम्भव छ भनेर यसको विषयमा फेरि चर्चा गरौँ न है।
एकदम सम्भव छ। कतिपयहरूले आधुनिक कौशी खेती अनि आधुनिक तरिकाहरूबाट करेसाबारीहरू गर्दाखेरि उहाँहरूको आफ्नो परिवारको लागि चाहिने आवश्यक पर्ने चाहिँ जस्तो बर्खे गोलभेडाहरू भयो, केही बोटहरू रोपेर सानो एउटा प्लास्टिक घरहरू बनाउन सक्ने अवस्थाहरू छ। त्यो प्लास्टिक भनौँ न 8 देखि 10 बोटसम्म रोप्न सक्ने प्लास्टिक घरभित्र चाहिँ रोप्ने तरकारी बालीहरू पनि लगाउन सकिन्छ। ग्रिन हाउसहरू प्लास्टिक कौसीमा पनि ग्रिन हाउसहरू बनाउने, करेसाबारीमा पनि ग्रिन हाउसहरू बनाउने प्रविधिहरू आएको छ, हामीले गर्न सक्छौँ।
हजुर, र यति बेला हाम्रो माझमा कोही कृषक मित्र हुनुहुन्छ, उहाँको समस्या जिज्ञासा के रहेको छ लिइहालौँ।
मुख्य कुरो फुट फ्लाई।
हेलो,
हेलो,
हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो वंशी शर्मा खनाल, म चैनपुरबाट होइन। मेरो मुख्य समस्या हो करेसाबारीमा।
हजुर, यहाँको जिज्ञासा के रहेको छ, विज्ञसँग कुरा गर्नुहोस् है त।
हवस् हवस्।
हस्।
हेलो, हजुर नमस्कार।
हजुर नमस्कार।
मेरो एउटा प्रमुख समस्या, म फलफुल खेती गर्छु होइन। फलफुल खेतीमा फुट फ्लाई जस्तो त्यो फलमा फलको आउने अंश लाग्छ क्या, यसको समस्या प्रमुख समस्या अहिले म पीडित भएको छु।
हजुर हजुर,
म मुख्य कुरो कृषि सञ्जालको अध्यक्ष पनि भएको कारणले धेरै किसानहरूले मसँग सोध्छन्, यसको लागि के गर्ने?
हस् त, यहाँको प्रश्नको लागि धन्यवाद। सर्वप्रथम म यहाँलाई के भन्छु भने फलको आउने औँसाहरूको लागि चाहिँ हामीले ट्र्यापहरू फ्युरामेन र क्युलियर फ्युरामेन ट्र्याप, यो मिथाइल युजिनोल र क्युलियर मिसिएको चाहिँ विषादीहरू प्रयोग गरेर हामीले ट्र्यापहरू पनि राख्न सक्छौँ अथवा ट्र्यापहरू आफै बनाएर पनि थाप्न सक्छौँ। एक रोपनी बराबर 4वटा त्यो ट्र्यापहरू हामीले फलफुलका बोटहरूमा ठाउँ ठाउँमा झुन्ड्याइदियौँ भने त्यो किराहरूलाई नियन्त्रण गर्न सक्छौँ। अनि दोस्रो तरिका भनेको चाहिँ हामीले हाम्रा फलफुलको बगैँचामा भएका बोटहरू, जस्तो यदि हाम्रो फलफुलको बगैँचामा 40वटा बोटहरू छ भनेदेखि हामीले चाहिँ ती 40 बोटमध्ये एउटा बोटलाई चाहिँ अलिकति छिप्पिएको चाहिँ छ्याङ चाहिँ 1 लिटर पानीमा करिब करिब चाहिँ 100 ml जति राख्ने र अनि त्यसैमा 10 ग्राम सखर अनि मालाथेन विषहरू मिसाएर एउटा बोटमा स्प्रे गरिदिने। अनि त्यो चाहिँ जाँडको बास्नामा चाहिँ यो फुट फ्लाईको झिँगा भाले र पोथी दुवै त्यो बोटमा जान्छ र गुलियोको स्वादले गर्दाखेरि चाहिँ उसले त्यहाँ बसेर चाहिँ त्यो सखरको झोल र त्यो जुन जाँडको बास्नाको झोलहरू चाहिँ उसले लिन्छ। त्यसपछि त्यो किराहरूलाई पनि भनौँ न केही हदसम्म नष्ट गर्न सकिन्छ। र सर्वप्रथम त अनि जस्तो यदि हाम्रो फलफुलको बगैँचाहरू थोरै छ भने ब्यागिङ गर्नु राम्रो हुन्छ। ब्यागिङ गर्नु भने प्रत्येक फलहरूलाई चाहिँ हामीले ब्यागिङ गर्छौँ। विदेशतिर पनि यो चलनहरू पर्याप्त छ। अङ्गुरका झुप्पाहरू ब्यागिङ गर्ने, नासपातीहरू ब्यागिङ गर्ने, लबेदहरू ब्यागिङ गर्ने, अनि अनारहरू ब्यागिङ गर्ने। जब फलहरू परिपक्व अब भनौँ न परागसेचन भइसके पश्चात त्यसलाई चाहिँ हामीले थैलोमा छिराइदिने कार्यहरू गर्छौँ। यो पनि गर्न सकिन्छ। हामी कहाँ त्यो असम्भव होला, तर हामीले चाहिँ फुट फ्लाईको लागि चाहिँ ट्र्याप चाहिँ थाप्न सक्छौँ। हस् त।
हजुर, र अहिले भर्खरै हाम्रो माझमा एकजनाले प्रश्न राख्नु भएको छ कमेन्ट गरेर, धानको ढुकुटीमा पुतली लाग्यो अरे होइन, यसको बाट के असर हुन्छ र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर उहाँको जिज्ञासा रहेको छ।
हस् हस् त, उहाँलाई पनि धन्यवाद।
शिव नेउपानेजी।
धानको ढुकुटीमा पुतलीहरू लाग्यो चाहिँ भन्ने कुराहरू गर्नुभयो। यहाँलाई चाहिँ हामीले सर्वप्रथम रासायनिक विषादीको अलावा हामीले कपुरलाई प्रयोग गर्न सक्छौँ। टालोमा कपुरहरू पोको पारेर भकारीमा गाडिदिने, बोझोलाई प्रयोग गर्न सक्छौँ। अनि त्यसै गरी हामीले मट्टितेल लाई भकारीका वरिपरि चाहिँ यसलाई हामीले छिटेर चाहिँ हामीले भनौँ न त्यो गन्धले त्यसलाई भगाउन सक्छौँ। अनि तेस्रो, यदि हामी पहाडी इलाकामा छौँ भने हामी बदामे झार भन्छौँ, जो एकदम गन्ध आउने हुन्छ। त्यो गाई गोठहरू वा भैँसी गोठहरूमा झुन्ड आयो भने लामखुट्टेहरूसम्म लाग्दैन। त्यो बदामे झारहरूलाई पनि जस्तो भकारीमाथि लिपेको भकारीमाथिहरू राख्ने चलन छ।
हजुर, हस्त, यहाँले जुन कमेन्ट गरेर पनि यहाँले आफ्नो जिज्ञासा राख्नुभयो, यसको लागि यहाँले पनि धन्यवाद। र हाम्रो जुन कौशी खेती र करेसा बारीको विषयमा चर्चा गर्दै आएका छौँ, यसबाट हुने फाइदाहरू र हाम्रो समाजको अघि महत्त्व त भनिसक्नुभयो, यसको फाइदाहरू के के हुन सक्छ?
यहाँले एकदम राम्रो कुरा गर्नुभयो। कौशी खेती र करेसाबारी खेती गऱ्यौँ भने के के कुराहरू फाइदा हुन्छ भनेर यहाँले प्रश्न गर्नुभयो। एक नम्बर कुराहरू हामीले यदि करेसाबारी कौशी खेतीहरू गऱ्यौँ, जसको घरमा करेसाबारीहरू गरेको छ, कौशी खेतीहरू गरेको छ भने त्यहाँ चाहिँ भनौँ न कुपोषणहरू लाग्दैन। भनौँ हामीले खाएका खानेकुराहरू सन्तुलित भोजनहरू प्राप्त गर्न सक्छौँ, कुपोषण हुन पाउँदैन, शरीरमा रगतको कमी हुँदैन। हामीले दैनिक करेसाबारी र कौशीमा गर्ने व्यायामले शारीरिक व्यायामहरू हुन्छ, घरमा अक्सिजनको प्रभावहरू बढ्छ र हाम्रा घरमा चाहिँ हामीले हरेक चिजहरू किनेर लिएर आएका चिजहरू 70 चाहिँ जुन खेर जाने वस्तुहरू 70% वस्तुहरूसम्म हामीले फोहोरमा मिल्काइदिँदाखेरि चाहिँ नगरपालिकालाई एउटा भारहरू थपिएको छ। घरबाट प्रत्येक घरबाट निस्केको 1 केजी फोहोर बराबर 700 ग्राम फोहोर चाहिँ हामीले कम्पोस्ट मलमा परिणत गर्न सक्छौँ। 300 ग्राम फोहोर मात्रै हामीले डम्पिङ साइटमा लानुपर्ने हुन्थ्यो र अहिले हामीले चाहिँ 1000 ग्राम फोहोर नै हामीले घरबाट मिल्काइदिँदाखेरि जो सरकारलाई नगरपालिकालाई एउटा चाहिँ भनौँ न समस्याको विषय बनेको छ भने त्यो 70% फोहोरबाट मोहोरमा परिणत हुन्छ, त्यो बिरुवाको खाद्य तत्त्वहरू बन्छ र एक घरबाट निस्केका फोहोर अर्को घरमा मोहोरमा किनेर लिएर गएर गमलामा हाल्ने मलहरू बन्छ, कौशीमा प्रयोग गर्ने मलहरू बन्छ, घरहरू पनि सफा सफा हुन्छ। त्यस कारणले कौशी तरकारी खेतीको महत्त्वको कुराहरू गर्दाखेरि जो डाइरेक्ट आँखाले देखिने र आँखाले नदेखिने थुप्रै महत्त्वहरू छन्। यी चाहिँ आँखाले नदेखिने महत्त्वहरू भयो भनेपछि कौशी तरकारी खेती गर्दाखेरि घरको सौन्दर्यता पनि बढ्दो रहेछ भने दोस्रो चाहिँ भनौँ न घरको एउटा हरियाली भयो, फल तरकारीहरू फल्यो, सौन्दर्यता बढ्यो भने दोस्रो कुरा चाहिँ सरसफाइ पनि भयो र देशलाई पनि लाभदायक हुँदो रहेछ।
र साथै तरकारी बालीको बाली पात्रो भन्छन्, यसको अर्थ खास के हो?
तरकारीको बाली पात्र भनेको यो कौशी तरकारी खेतीदेखि लिएर करेसाबारी र व्यावसायिक तरकारी खेतीसम्म यो महत्त्वपूर्ण हुन्छ। र यो बाली पात्रोमा चाहिँ के त भन्दाखेरि वर्षभरि लगाउने बालीहरू के के कसरी लगाउने भन्ने कुराहरू चाहिँ बाली पात्रोले निर्धारण गर्छ। हरेक चाहिँ तरकारी बाली लगाएको ठाउँमा चाहिँ एकचोटि पोसे बाली पर्नु राम्रो हुन्छ र यो बाली पात्रो भनेको चाहिँ हामीले करेसाबारी अथवा कौशी र व्यावसायिक तरकारी खेतीमा वर्षभरि रोप्ने बारीको एउटा क्रप क्यालेन्डर हो।
र साथै कौसीमा नै लगाउने बाली तरकारी बालीहरू के छुट्टै छुट्टै जातका हुन्छन्?
निश्चित रूपमा हुन्छ। जस्तो हामीले एउटा चाहिँ लौकाको बोटलाई जमिनमा रोपेर उसलाई फ्रीसँग जान दियौँ भने करिब करिब एक कट्ठामा 4वटा बोटले ढाक्छ अथवा एक रोपनीमा 4वटा बोट लौकाले सम्पूर्ण जमिनहरू ढाक्छ। त्यही लौकालाई हामीले कौशीमा लगेर लगाइदियौँ भने त्यसलाई हामीले चाहिँ ट्रेनिङ पुडिङ गर्नु पर्यो, काँटछाँट गर्नु पर्यो। भनेको मतलब चाहिँ दुईवटा मुना मात्रै लिएर जान दिने, अरू आएका मुनाहरूलाई चाहिँ हामीले सानैमा हटाइदिँदै जाने। प्रत्येक 6 पातपछि एउटा फलहरू लाग्छ र फल उत्पादनमा करिब करिब जमिनको बराबर नै हामीले उत्पादन लिन सक्छौँ। र एउटा कुरो चाहिँ हामीले काँटछाँट गरेर चाहिँ त्यो बालीहरूलाई मिलाउनु पर्छ भने दोस्रो बालीहरू कौशीमा लगाउने जातहरू कम झाडी हुने र कम लहरा जाने जातहरूको चाहिँ छनौट गरेको हुन्छ। पटक पटक टिपेर खान सक्ने जातहरूलाई प्राथमिकता दिएको हुन्छ। जस्तै हामीले बोडीका कुरा गऱ्यौँ भने तने बोडी लहरा नजाने जात पनि हुन्छ, स्टिकलेस, जुन बोडी तने बोडी नै हो तर लहरा जाँदैन, यसलाई थाँक्रोको आवश्यकता पर्दैन। अनि घिउसिमी, त्यसै गरी हामीले घिउसिमी झ्याङ्गे सिमीको रूपमा पनि पाइन्छ, यसलाई पनि हामीले कौशीमा प्रयोग गर्न सक्छौँ। फर्सी लहरा नजाने झ्याङ्गे फर्सीको रूपमा पनि हामीले कौशीमा प्रयोग गर्न सक्छौँ। त्यसै गरी विभिन्न तरकारीका जातहरू चाहिँ जुन होचा हुने जातहरू चाहिँ हामीले कौशीको लागि चाहिँ हामीले बढी महत्त्वपूर्ण गर्छौँ।
हजुर, र साथै कौशी खेतीको लागि तरकारी बाली बाहेक के फलफुल पनि लगाउन सकिन्छ कि सकिँदैन? यदि फलफुल लगायो भने कुन जातको फलफुल लगाउन मिल्छ कौशीमा?
एकदम धेरै राम्रो कुरो। जस्तो कौशी त चाहिँ बाली खेतीमा पनि करेसाबारीमा जस्तै हामीले कौशीमा पनि फलफुलका बोटहरू रोप्न सक्छौँ। जस्तो होचा जातका बोटहरू, सुन्तलाका बोटहरू, होचा जातका बोटहरू रोप्न सक्छौँ। त्यसै गरी कागतीका बोटहरू रोप्न सक्छौँ, होचो जात कलमी गरेका जातहरू, अम्माका बोटहरू रोप्न सक्छौँ। तर यसलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि उपयुक्त माटो चाहिँ व्यवस्थापन गर्नुपर्छ। प्लास्टिकका ड्रम जस्तो 250 लिटर जाने प्लास्टिकको ड्रमलाई हामीले बिचमा काट्यौँ भने दुईवटा फलफुल बोटहरू रोप्न सक्छौँ। तर घरको भार वहन क्षमतालाई हामीले ध्यान दिनुपर्छ र माटोलाई खुकुलो र मलिलो बनाउनुपर्छ।
हजुर, यति बेला हाम्रो माझमा कोही कृषक मित्र आइसक्नु भएको छ र उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो।
नमस्कार हजुर।
हजुर नमस्कार, यहाँको शुभ नाम?
म यहीँ भैँसेपाटीबाट तारा केसी बोल्दैछु।
हजुर, यहाँको जिज्ञासा के रहेको छ, विज्ञसँग कुराकानी गर्नुहोस् है त।
ल नमस्कार हजुर।
हजुर नमस्कार।
मेरो त जिज्ञासा यो कुखुरा सम्बन्धी एउटा कुरा सोधौँ भने।
हजुर हजुर।
यो हाँस पालिरहेको थियौँ हामीले, चाइनिज हाँस।
हजुर हजुर।
त्यो चाइनिज हाँस ओथार 22वटा अन्डा पारेर ओथार बसिरहेको थियो। 8 दिनमा त्यो माउ चाहिँ मर्यो।
हजुर।
त्यो अन्डा एउटा फुटाएर हेर्दाखेरि भित्र आँखासम्म बनिया देखियो। त्यो अब हामीले कतै लगेर केही गरेर त्यसको बच्चा निकाल्न सक्छौँ कि त्यो अब फाल्ने नै हुन्छ भन्ने सोधौँ भनेर।
एक त म चाहिँ पशु सम्बन्धीको प्राविधिक नभएको नाताले नि तपाईँको क्वेसनको पुरा मैले आन्सर दिन नसकौँला, तर पनि यहाँले चाहिँ जस्तो कुखुरा फार्म सम्बन्धी हाम्रो खुमलटारमा एकचोटि सम्पर्क गर्नुभयो, अनि त्यसै गरी पशु अनुसन्धान महाशाखा हाम्रो त्यहाँ जहाँ कुखुरा हाँस बङ्गुरहरूको छ त्यहाँ अनुसन्धान त्यहाँ जानुभयो भने यदि तपाईँहरूको अन्डा भनौँ ओथारा बसेर छोडेको गएको अन्डाको त्यहाँभित्र भनौँ न बच्चाहरू यथावतै रहेछन् भने त्यहाँ कुनै मिसिनहरूबाट चाहिँ त्यसलाई पहिला कुखुराको अन्डाहरूबाट चल्लाहरू निकालिन्थ्यो, त्यस्तो माध्यमबाट तपाईँहरूको त्यहाँ गर्न सक्ने सम्भावना हुन्छ। यहाँ तत्काल त्यहाँ सम्पर्क गर्नुभयो भने त्यसलाई चल्ला काटिन सक्छ।
हजुर, भैँसेपाटीदेखि कल गर्नुभएको साथी, आज हामी विशेष गरेर तरकारी बालीको विषयमा कौशी खेती र करेसा बारी कसरी गर्न सकिन्छ यसको विषयमा रहेर कुराकानी गर्दै आएका छौँ। र त्यसर्थ आज हाम्रो माझमा विशेष गरेर करेसा बारी तथा कौशी खेती कसरी गर्न सकिन्छ यसको विषयमा रहेर यहाँहरूले कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यदि तपाईँहरू कौशी खेती गर्दै हुनुहुन्छ, कुनै समस्या रहेको छ भने समस्याहरूको समाधान पनि लिन सक्नुहुन्छ। र यति बेला अघि हामी फलफुलको विषयमा कुराकानी गर्दै थियौँ। फलफुलको खेती यदि कौशीमा गऱ्यौँ भने होइन के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
जस्तो अघि मैले भने आफ्नो घरको भार वहन क्षमतामा पनि हामीले ध्यान दिनुपर्छ र हामीले के गर्नु पर्यो त भन्दाखेरि माटोलाई खुकुलो पार्नको लागि प्राङ्गारिक पदार्थको मात्रा 60%, प्राङ्गारिक पदार्थको मात्रा 60% र अनि माटोको चाहिँ 40% मात्रै राखेर माटोलाई खुकुलो बनाउनु पर्यो। जब हामीले माटोमा प्राङ्गारिक पदार्थको मात्राहरू बढाउँछौँ त्यसपछि चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि चाहिँ माटो हल्का हुने भयो। माटो हल्का हुने बित्तिकै भार वहन क्षमताहरू कम हुन्छ। र त्यसै गरी हामीले चाहिँ जस्तो फ्रिज ल्याएका अनि त्यसै गरी हाम्रो चाहिँ अरू चिजहरू ल्याउँदाखेरि एउटा सेतो चाहिँ डनलप जस्तो चिजहरू आउँछ, त्यसलाई झुरा पार्यौँ भने माटोमा मिल्दैन। तर त्यो माटोमा हामीले त्यो झुराहरूलाई मिलायौँ भने त्यो कुहिएर कम्पोस्ट मल नबने पनि तर हामीले चाहिँ त्यसले माटो खुकुलो पार्ने काममा त्यसले काम गर्छ। त्यसकारण हामीले चाहिँ यदि माटोलाई चाहिँ सकेसम्म हामीले कौशीमा प्रयोग गर्ने माटोको चाहिँ भार वहन क्षमता चाहिँ कम गराउनको लागि प्राङ्गारिक पदार्थ चाहिँ 60% मिसाउनुपर्छ। के के हुन् त प्राङ्गारिक पदार्थ भनेको चाहिँ कोकोपिट बजारमा किन्न पाइन्छ, कोकोपिटलाई पनि हामीले प्राङ्गारिक पदार्थ भन्छौँ। त्यसै गरी हामीले पिटमसलाई पनि हामीले प्राङ्गारिक पदार्थको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी पत्कर मलहरू, विभिन्न किसिमको पत्कर मलहरूलाई पनि हामीले चाहिँ प्राङ्गारिक मलको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। र यसको अलावा भनौँ न कागतका झुराहरू भयो जो माटोमा सहजै गलेर जाने चिजहरू हुन्छ, त्यसलाई पनि हामीले प्राङ्गारिक चाहिँ मलको रूपमा चाहिँ प्रयोग गर्दै चाहिँ माटोलाई कम गर्न र माटोको ओजन कम गर्नलाई हामीले प्रयोग गर्न सक्छौँ।
र साथै करेसा बारी र कौशी खेती गर्दाखेरि विशेष ध्यान दिनुपर्ने के के कुराहरू हुन्?
करेसाबारी र कौशी खेती गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले बिरुवाहरू रोप्दाखेरि चाहिँ भनौँ न बिरुवाहरूलाई प्रकाशको ठुलो आवश्यकता पर्छ। हाम्रो कौशीमा कुन कुन क्षेत्रमा कति घामहरू लाग्छ, घाम नलाग्ने ठाउँमा कुन लगाउने, हामीले पहिला एउटा चक लिएर हामीले 2-3 दिन हामीले हाम्रो कौशीमा रेखाङ्कन गर्नु पर्यो, कुन ठाउँमा कुन बालीहरू लगाउने भनेर रेखाङ्कन गर्नु पर्यो। घाम जुन ठाउँमा 1-2 घन्टा मात्रै घाम लागेर घाम लाग्दैन त्यस ठाउँमा हामीले साग रोप्नु पर्यो। जहाँ 8 देखि 12 घन्टासम्म घाम लाग्छ त्यसमा हामीले फल तरकारीहरू रोप्नु पर्यो। अनि जुन ठाउँमा हामीले घामै लाग्दैन त्यस्ता ठाउँमा निउरो, कर्कलो, बेसार जस्ता बालीहरू रोप्नु पर्यो। हामीले चाहिँ सर्वप्रथम त के गर्नु पर्यो त भन्दाखेरि त्यो कौसीमा लगाउने बालीहरूको लागि चाहिँ कुन कुन ठाउँमा के के रोप्ने भनेर चाहिँ रेखाङ्कन गर्नु पर्यो। जस्तो भित्तामा पानी छलिने गरी हामीले एउटा दुई चारवटा बोट गोलभेडाहरू रोप्यौँ भने हामीलाई चाहिँ 5-6 महिनासम्म गोलभेडाको अचार खानलाई पर्याप्त पुग्छ। त्यसै गरी अकबरे खोर्सानी सिमेन्टीको बोरामा आधा बोरा माटो भरेर हामीले अकबरे खोर्सानी 2 बोट रोप्यौँ भने हाम्रो परिवारलाई वर्षभरि चाहिँ खोर्सानीहरू खान पुग्छ। यी हामीले गर्ने तरिकाहरूमा चाहिँ निर्भर पर्छ भने करेसाबारीमा पनि छाया पर्ने भागमा के रोप्ने र प्रशस्त मात्रामा घाम लाग्ने ठाउँमा के रोप्ने भन्ने कुरो हामीले जग्गाको रेखाङ्कन गर्नुपर्ने हुन्छ सर्वप्रथम। अनि बारहरूमा लहरा जाने तरकारीका बालीहरू रोप्ने, एक तरकारी बालीले अर्को तरकारी बालीलाई आवश्यक पर्ने घामहरू भने छेक्नु हुँदैन। हामीले उभिएर हेर्दाखेरि करेसाबारीमा रोपेका सबै चिजहरू सर्लक्क देखिने हुनुपर्छ, होचो अगाडि क्रमशः अग्लो पछाडि, अनि अग्ला अग्ला बिरुवाहरूलाई उत्तरपट्टिको भागमा रोप्यो भने राम्रो हुन्छ।
हजुर, हस्त यहाँलाई धन्यवाद। हजुर साथीहरू हेर्दै हुनुहुन्छ यति बेला कार्यक्रम हेलो किसानको प्रत्यक्ष प्रसारणमा छौँ र आज हामी विशेष गरेर तरकारी खेतीको बारेमा कौशी खेती र करेसाबारी कसरी गर्न सकिन्छ यसको विषयमा छलफल गर्दै आएका छौँ। यदि तपाईँहरूको कौशी यतिकै खाली रहेको छ भने हाम्रो माझमा एकदमै जिज्ञासा राख्न सक्नुहुन्छ, कौशीमा कसरी तरकारी बाली लगाउन सकिन्छ, कुन प्रविधिबाट र यसबाट हुने फाइदाहरू के के हुन्, तपाईँहरू निर्धक्क भएर हाम्रो माझमा जिज्ञासा राख्न सक्नुहुन्छ। र जिज्ञासा राख्नको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222। यहाँहरूलाई फेरि हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु 015530222 मा कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक किसान बायोब्याक्टेरिया अर्ग्यानिक फर्टिलाइजर र अन्नपूर्ण किसान मल रहेको छ र मलको लागि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ मल विज्ञ गोविन्द पोखरेलजीलाई 98 420 98 351मा। फेरि यहाँहरूलाई नम्बर भन्न चाहन्छु 98 420 300 98 420 98 351मा कल गर्न सक्नुहुन्छ। र यहाँहरूलाई फेरि भन्न चाहन्छु, कुनै पनि कृषि कार्यको लागि यदि तपाईँहरू सफल कृषक बन्न चाहनुहुन्छ, अर्थात् यदि तपाईँहरू कौशी खेती गर्न चाहनुहुन्छ भने हाम्रो माझमा सल्लाह सुझाव लिन सक्नुहुन्छ। र यति बेला फेरि यहाँसँग अन्त्यमा जिज्ञासा राख्न चाहन्छु। अन्त्यमा यो कौशी खेती तथा करेसा बारीको बारेमा यहाँले सम्पूर्ण भनौँ न सहरमा रहेका व्यक्तिहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम त हामीले चाहिँ करेसाबारी र कौसी हरेक चाहिँ घरको लागि अनिवार्य आवश्यक हो र हाम्रा सन्तुलित भोजनहरू प्राप्त गर्नको लागि हामीले हाम्रा घरमा रहेका छतहरूमा पनि हामीले तरकारी खेतीहरू गर्न सक्छौँ र कौसीमा पनि गर्न सक्छौँ। र सर्वप्रथम चाहिँ सन्तुलित भोजन प्राप्त गर्नको लागि चाहिँ हरियो तरकारीहरू अनि त्यसै गरी ताजा तरकारीहरूको ठुलो भूमिका रहेछ। जस्तो दैनिक 350 ग्राम ताजा तरकारीको आवश्यकता पर्छ भनेर मैले अघि भने, ती ताजा तरकारीहरू विषादीरहित हुनुपर्यो र अनि त्यसै गरी हामीले प्रयोग गर्ने चिजहरू स्वस्थवर्धक हुन पनि हुनुपर्यो। यी सबै प्राप्त गर्नको लागि चाहिँ हामीले मिलाएर हाम्रो करेसाबारी हाम्रो कौसीमा रोप्यौँ भने मात्र प्राप्त गर्न सक्छौँ। यदि होइन बजारबाट किनेर खायौँ भने कहिलेकाहीँ आफूलाई खान इच्छा लागेको व्यक्ति चिजहरू चाहिँ ओइलाएको होला, त्यति अनि महँगो होला, किन्न नसक्ने अवस्था होला र यदि करेसाबारीमा भयो भने हामीलाई चाहेको बेलामा टिपेर हामीले प्रयोग गर्न सक्छौँ।
हजुर, हस्त यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज विशेष गरेर हाम्रो माझमा आम दर्शक तथा कृषकहरूलाई धेरै धेरै सल्लाह सुझाव दिनुभयो करेसा बारी तथा कौशी खेतीको बारेमा। यहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्त, कृषि टेलिभिजनलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्दहरूसँग पनि बिदा। हस्त।
हजुर, हस्त आज हाम्रो कार्यक्रम किसानसँगको सिधा कुरा कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ र यहाँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, भोलि फेरि ठिक 6 देखि 6:45 सम्म एक नयाँ कृषि प्राविधिकका साथ हेर्न सक्नुहुन्छ। र कुनै पनि कृषि कार्य गर्नको लागि यदि तपाईँहरू सफल कृषक बन्न चाहनुहुन्छ भने हाम्रो माझमा प्रत्येक दिन 6 देखि 6:45 सम्म कार्यक्रम हेर्न नभुल्नुहोला र कल पनि गर्न नभुल्नुहोला। यति भन्दै आजको अतिथि पुष्कर आचार्यजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।